प्रीति थान की गोर्खा प्रीति थान की धन्यवाद।
एउटै कम्पनीको।
हजुर, ए हुन्छ।
सुवर्ण नेम्बाङ मामासँग
भेट गर्छु भन्छ। हुन्छ हुन्छ, हजुर हजुर। अनि म यहाँ कहाँ बस्छु?
म नारायण चोक।
चाहिँ हाम्रो कामलाई अब पछि निरन्तरता दिनु पर्यो, हजुरहरूले इन्करेज गर्नु पर्यो। हाम्रो नयाँ जेनेरेसनहरूलाई पनि युकेमा थुप्रै भाँडा भान्जाहरू हुनुहुन्छ। ल है, बाबुहरूले बाजेहरूले त यस्तो गर्दै रहेछ, म पनि पुगेर आएँ भन्ने चाहिँ सन्देश दिनु होला। अनि तपाईँको उपस्थितिको लागि धेरै धेरै धन्यवाद।
बडा चाहिँ मेरो बाबाहरूभन्दा पनि सिनियर हुनुहुन्छ है। बडालाई अब मैले एउटै पल्टनको हो, बडालाई देखिरहेको, बडाहरूलाई याद
बाबाको नम्बर त यहाँ छ है।
गरिएन,
हरायो,
अनि फेरि देख्दा चाहिँ अब यसलाई चाहिँ त्यत्तिकै व्यवस्था गरेर
गर्नु हुँदैन भन्ने हाम्रो मनमा हजुर।
भन्ने लाग्यो।
अनि
अनि त्यो हराइरहेको थियो। अनि हाम्रो कन्स्ट्रक्सन टिमको अघिल्लो 2 महिना पछाडि चाहिँ अलिक रङ पनि चलाएर यतापट्टि राखेको थियो। फेरि होइन रङ चाहिँ नलगाउँ, त्यसपछि राखेर यसपछि राखिरहेको थियो। पछि चाहिँ साहबहरूले फेरि स्टार्ट नै गर्नुभएछ। त्यो चाहिँ निकै हराएर पनि फेरि आएको।
त्यसो भए यहीँको लागि हो,
चतराको ढुङ्गा जस्तै हो त्यो।
हजुर, त्यसले गर्दाखेरि अलिकति यहाँ आयो पनि सबैले संरक्षण गर्ने तरिकाले कुनै नामाकरण दियो, यो 1 मन्थ राखे पनि हो, हप्ता दिन राखे पनि हो, सबैले सुहाउने खालको एउटा युनिटीको नाम आयो भने चाहिँ राम्रो हुन्छ र संरक्षण गरेर मन्दिर बनायो भने राम्रो पनि हुन्छ होला। त्यो चाहिँ हाम्रो सेडिमेन्ट टाइपको स्यान्ड स्टोन टाइपको चाहिँ एउटा ढुङ्गाको चोइटा हो खास चाहिँ। समग्रभन्दा चाहिँ अलिक ढुङ्गा र माटोको अलिक हल्का हल्का जानकारी भएकोले गर्दा त्यो खालको फर्मेसन हो। हामीले चाहिँ अब जहाँ चाहिँ आइतबारे मन्दिर के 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 मान्ने चलन छ नि आफ्नो आफ्नो आस्था। ढुङ्गा माटो नै हामी प्रकृति पूजा भएकोले गर्दा त्यसलाई राख्दा ठिकै हुन्छ होला भन्ने जस्तो लागेको छ। हस्, मेरो त्यति नै है।
हराएको पछि हो
फेरि पितृहरूले त्यहाँ राखेको
आज टेम्परेरी हल्का पूजा गरेर राखौँ, पछि त्यसलाई मन्दिर चाहिँ बनाउनु पर्छ।
आउनुहोस् है सरहरू।
गोर्खा सिपाही जस्तो छ हजुर, राम्रो निहालेर
आउनुहोस् आउनुहोस् तपाईँहरू।
गइरहेको त्यो हेरौँ। अहिले अब हामी धुपबत्ती गरौँ।
ल, यतिखेर चाहिँ हाम्रो आज गोर्खा चौतारीमा श्रमदान हुन लागिरहेछ। यहाँ ढुङ्गाको पूजा गर्ने जस्तो गर्दै भन्दै हुनुहुन्छ।
सबैलाई समेट्ने खालको एउटा नयाँ बनाएको छु मैले। गोर्खा यो पार्कलाई नै समेट्ने खालको गोर्खा
ल, हाम्रो गोर्खा चौतारी चाहिँ ए माथि नै हो कि हो?
ताको श्रम अहिलेको लागि चाहिँ हामीले हजुर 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 अहिले चाहिँ हामीले यो ल्याएको छौँ।
ए गोर्खा पितृ थान।
जलपान छ, ए के अरे गङ्गा जल।
आउनुहोस् त, यता आउनुहोस्, तपाईँ यता
ए
गङ्गा जलले यसलाई अलिकति सफा गरेर त्यो हो नि त।
ल, ओहो,
गङ्गा जल पहिला अलिकति पूजा गङ्गा जल यो निकालेर
2-4 दिन थिएन, हराइ गएको थियो।
ठाउँमा बसेको क्या
नि कुनामा क्या, सफा ठाउँमा।
एकदमै
अर्को 32 केजी कहाँ जानुभयो? हजुर, चोख्यौँ नि। अनि पूजा गर्ने कोही आउनु भएन त साहबहरू यहाँ।
आउँदै
अरे साहबहरू आउनुहोस् है यता।
हामी त छिटो छिटो हेर्नु मन लाग्यो।
मलाई पनि के चाहिँ मनमा जाग्यो क्या।
2 महिना हराएर।
होइन, अस्ति मैले देखेको थिएँ भिडियोमा त कि, अनि पूर्ण सरले ढोग्दै हुनुहुन्थ्यो।
दुईटा खुट्टा जस्तो नि।
खुट्टा त जस्तै छ, जस्तै कुदेको।
कस्तो लाग्यो आज होइन, भिडियोमा देख्नु भएको थियो, प्रत्यक्ष आफ्नै ठाउँमा भए पनि देख्नु भएको थिएन।
प्रत्यक्ष त देखेको थिइनँ मैले, अहिले नै देखेको हो। मलाई चाहिँ खुसी लाग्यो। अब हामी ढुङ्गा माटो कुलपितृ मान्ने, हामी प्रकृति पितृलाई मान्ने भएको हुनाले।
विशेष गरेर मलाई चाहिँ धेरै गर्व लागेको छ, हाम्रो शान हो भन्न चाहन्छु। यहाँ जे नामाकरण भए पनि
हो हो।
ल है,
त्यस्तो लागेको छ।
ल अब हामी यता फेरि गरौँ अहिले फेरि।
काम छुट्छ है मामाहरूको आज दादाको
हजुरकै काखमा बसेर विभिन्न किसिमको के अरे देवी देवताहरू छ, जस्तै हलैसी देवी, पाथिभरा देवी होइन।
हो हो।
गर्दाखेरि अहिले चाहिँ हाम्रो बराह क्षेत्र, रामधुनी होइन, यसैको काखमा बसेर अबसम्म हामी यहाँसम्म पुगेको छौँ।
बाह्र क्षेत्र
गर्दाखेरि आज तपाईँहरूकै एउटा उसमा यहाँ गोर्खा पितृ थान बनाउँदैछौँ।
खान।
गोर्खा चौतारीको माथि गोर्खा पितृ थान, हाम्रो पितृको थान यहाँ भएको छ। ल यो
ओहो ल,
माफ गर्नु होला, टेम्परेरी हामीले लगाइराखेको छौँ। अब हामीले अब व्यवस्थित ढङ्गले फेरि यसलाई पनि धुनुपर्छ हजुर, हामीले यसलाई पनि गङ्गा ए
पछि हामी व्यवस्थित तरिकाले बनाउँछौँ मन्दिर। पहिला बाँधौँ।
कहिले दामी
बराबर ठिकै छ होइन? त्यो लाउने हो कि खासमा।
को यो कर्नरमा यतातिर पश्चिमको कर्नरमा।
ल अब
ल अब यहाँ
लिङ्गो पास गरौँ सोध्ने
अनि लिङ्गो गाड्ने त अलिअलि काम्नु पनि पर्छ नि त नि।
होइन, काम खाली राखेको छु, खाली राखेको छु, फाल्दैछु।
थालिरहेको छु।
सिपाहीको आकृति, तल दुईटा खुट्टा, बुट होइन, माथि कुनै लडाइँको सामानहरू बोकिराखेको।
ढुङ्गा त्यो ढुङ्गा नै भेटिएको यस्तो होइन अचम्म है।
हाम्रो पितृहरूले पठाइदिएको, लाखौँ पितृहरू पहिलो र दोस्रो विश्व युद्धमा के अरे देह त्याग गरेको छ नि त, उहाँहरूको देहले यहाँ पठाइदिएको। किनभने हामी यहाँ छौँ नि त, गोर्खा चौतारीमा, गोर्खा चौतारीमा छौँ। गोर्खा चौतारीको त्यो उहाँहरूको शाखा सन्तान छौँ र उहाँहरूले पठाइदिनु भयो क्या यो आकृति।
ध्वजा दिनु त सेतो रातो
आज यहाँ त भेटी निकै पो सङ्कलन होला जस्तो
भेटीको आशा। अब
देवी थानमा।
रातो पनि।
यसलाई पनि बाँधिदिउँ होला सबैजना। अनि यो चाहिँ एउटा खतरा बहाना भयो हो किन भन्दा त्यो तल घोपा क्याम्पतिरको भित्तामा थुक्ने ठाउँ भगवान्को फोटो टाँस्नु बन्द नि थुक्नु होइन। यो त साह्रै यो पनि छुँदैनन् क्या मान्छेले। यो राम्रो भयो।
2 महिना जस्तो
अब त्रिशुल
त्रिशुल, त्रिशुल हजुर,
यता काम छ होला हौ, लाउनुपर्छ होला उता अलिक।
यो चाहिँ हाम्रो ऊ हो,
माथिबाट ढुङ्गा लडाउँदैनन् मान्छेले।
हजुर। ल
एउटा होइन, यो बाहिर निस्केको थियो हालेको होइन, यता यतै थियो अस्ति नै, अस्ति त यतै निकालेर आएको क्या, यता हराएको थियो त्यो, फेरि निक्लेको थियो, निक्लेर पुग्यो कि दिएन, फेरि पछि कता गएको थियो, फेरि निक्ल्यो।
हाम्रो तिमीरका बुबुहरूको संरचनालाई के अरे रक्षा गरिदिनुहोस्, कुनै आँखी डाई नलागोस्, ऊ त्यहाँ निशाने खोला आएर यता ऊ नगरोस् हजुर। गोर्खा पितृ हाम्रो पितृले यो चाहिँ गरोस् है, हेरचाह गर्नुहोस् है। ल ल।
लु नगुरु, के गर्ने अब?
ल अब यो सल्काउँ न पहिला, पहिला सले त खै त, सले त यहाँ लगाउँ दुईटामा।
के हो विधि के हो? सल्काउँ, सलाई त बनाइसक्नु भएको छ नि।
लाइटर निकालौँ।
ल लाइटर निस्क्यो।
तपाईँले तेल डुबाउनु भएन होला? ए
तेल पहिला डुबाउनु पर्छ।
ल
अब त्यो तेल राख्नुपर्छ त्यहाँ।
होइन, तेल अडिँदैन होला, अडिन्छ?
अडिन्छ, थोरै अडिन्छ।
ल यहाँ डुबाउनुहोस् पहिला, यतापट्टि पनि लगाइदिउँ। ल
यतिखेर चाहिँ यहाँ पूजा गर्दै हुनुहुन्छ, जुन चाहिँ गोर्खा पितृ थान भनेर भन्नुभएको छ।
ल अब बत्ती सल्काउँ पहिला, बत्ती सल्काउनुहोस् त।
ल ढुङ्गा चाहिँ भनौँ न भेट्नु भएको छ र पूजा दियो बाल्दै हुनुहुन्छ अहिले चाहिँ।
ल
कस्तो लाग्यो
एकदम राम्रो लाग्यो, नेचर ब्युटी छ यहाँ
है? गाउँघरको खुब याद आउनु भयो नि होइन?
अब यो तलको सल्काउँ, धुप त्यसैमा सल्काउँ।
हजुर, यो एउटा चाहिँ पुनः अलिकति यो ठाउँलाई यसरी संरक्षण गर्दा साह्रै राम्रो नै है।
हजुर, एकदम राम्रो यहाँदेखि केही भत्किनु पनि पाउँदैन।
हजुर, अब मासतिरबाट फोहोर पनि हुँदैन, देउताको थान भनेपछि त मान्छे डराइहाल्छ नि है।
हजुर, एकदम भित्रबाटै अब सफा राखौँ भन्ने।
लाहुरेहरूले पितृ थान स्थापना गर्नुभएको छ। मामा सेवारो,
ल त्यसो गरेर राखिकन अर्कै ठाउँमा यसो घुमाएर दुई चारचोटि यता
कस्तो लाग्यो आज पितृ थान
राम्रो लाग्यो।
माथिबाट यसो यसो घुमाएर।
है?
गोर्खालीहरूको नाममा राखेको छ होइन।
हजुर,
हो अब सिन्दुरले त्यो त्रिशुललाई पनि लगाउँ, ढुङ्गालाई लगाउँ।
गाउँघरमा लाहुरेहरू होइन, पहिला तपाईँले लाहुर जानुभन्दा अगाडि यस्तैमा पूजा पनि गर्नुहुन्थ्यो होइन?
हो त्रिशुल ढुङ्गा सबैमा
अब हराउँदै गयो गाउँतिर।
ल
हजुर है, यहाँको नाम भन्नुहोस् न, नाम भन्नुहोस्।
सिन्दुरले यो त्रिशुलको टाउको टाउको, यो ढुङ्गाको टाउको टाउको।
हस्, धन्यवाद। यतिखेर हाम्रो देवराज मामा पूजा सुरु भयो अब।
ल है तपाईँहरू पालो पालो आउनुहोस् है, ल पूजा गर्नु। ल
ल
हजुर, हजुरले लाउनु त।
यतापट्टि छ फेरि धुपबत्ती,
यता
बल्ने पनि हुन्छ,
धुपहरू त्यहाँ छ,
यहाँ चाहिँ के छ? घन्टी घन्टी।
यहाँ घन्टी छ। ए
फुलहरू पनि छ है।
एकछिन है,
दुनियाँ पो छ नि, छ नि।
त्यहाँ बान्ने गरी कता पो फालियो
खोइ घन्टी कहाँ छौ? घन्टी
घन्टी
घन्टी झन्डै उडेर गयो नि।
होइन यहाँ किति किति। ए अँ है तेरिका घन्टी पनि छ त यहाँ त।
ल
पक्का हाम्रो पितृलाई कि त्यहाँ।
होइन यसो गर्नुहोस्, यसलाई यहाँनिर झुन्डाउँ है। ल
ल यो यसलाई पनि
घन्टी एउटा मात्रै आयो होइन?
ल एउटा नि म बजाएँ है घन्टी।
ल
फेरि काम्नु पनि पर्यो अब अलिअलि।
ल ल ल मेरो पालो सकियो पनि, यसलाई पनि ल
गर्न आउनुहोस् है भन्दै हुन्छ ल यतापट्टि।
ल हाम्रो झन्डी ल पालो सकियो हजुर, पालो सकियो।
ल
ल आउनुहोस् है, सेवा गरौँ है। ल विधि छ नि यहाँ कहाँ?
अगाडि लाग्दै हुन्छ। गाउँघरमा देवी थान पूजा गरेको याद कति आउँदो हो भनेर सोध्छु म होइन?
उसमा घन्टी पनि हाल्नु है।
भाकलहरू पुरा हो।
ढाके ढाके चिताएको सम्पूर्ण कामहरू पुरा होस्, हाम्रो
गोर्खा चौतारीको बारेमा नराम्रो सोच्नेहरूको चाहिँ दुख बिराम लाग्यो
गोर्खा चौतारीलाई हजारौँ वर्षसम्म केही नहोस्
होइन?
करोडौँ वर्षसम्म केही नहोस्, इतिहासको रूपमा चाहिँ होस्।
चौतारी रहोस् है। ल
हाम्रो एउटा यो गोर्खा चौतारी चाहिँ तिनटै सर्भेसले चाहिँ हामीले वर्ल्डको इतिहास
भनेपछि यो गोर्खा चौतारीको लागि एउटा छेत्री देवता होइन
यतातिर फोहोर मैला गर्नु भएन।
रच्छ, यो चाहिँ इतिहासको चाहिँ सम्पूर्ण पुरा होस् हाम्रो चाहिँ भन्ने कुरा। हामीले यो एउटा हाम्रो गोर्खा पितृ थान चाहिँ आज
स्थापना गर्यो
अटोमेटिक उत्पत्ति भएको यो, जस्तै सीता उत्पत्ति भयो नि त्यस्तै यो 2-3 महिना हराएर यो फेरि भगवान् फेरि पैदा भएको।
है। यो हराएको थियो।
यो हराएको निकाल्दाखेरि अस्ति खन्दाखेरि भेटेको, भेटिएन, हराएको थियो।
ओहो हजुर,
फेरि हिजो अस्ति भर्खरै निक्लेर हामीले भगवान् रहेछ भनेर हामीले उहाँलाई चाहिँ
आज गोर्खाको पितृ थानमा तपाईँलाई त अलिअलि पितृले पनि छुयो कि हो?
अब त मलाई त छुन्छ नि, अब त म त अलिअलि यसो त यहाँ नछुङ पनि हो नि त म।
ल यता हाम्रो देव काका अलिअलि छुँदैछ कि कसो होइन? खुट्टा काम्दै गरेको देख्छु र नि अलिअलि।
उहाँ त नाछुङ पनि हुनुहुँदो रहेछ तपाईँ।
केन्द्र बनाएर एउटा यहाँ चाहिँ
ल, एउटा गोर्खा चौतारी एउटा मौलिकता पनि हुन्छ होइन, एउटा चाहिँ प्रकृति पूजकको एउटा दृश्य यो यहाँले देखिरहनु भएको छ। यसरी पूजा हुँदैछ आज। यो देवस्थान अथवा यो थानले एउटा जनविश्वास बटुल्ने छ है।
अहिले नारा लाउनुपर्छ।
र ओहो ल,
हजुर,
फेरि एकचोटि काका कसरी?
जति पनि यो विकास हाम्रो धरानमा चाहिँ विकास भइरहेको विकास विरोधीहरू छ, हाम्रो मेरोजीको विकास विरोधीहरू, धरानी जनताहरूको विकास विरोधीहरू छन्।
हजुर हजुर,
हाम्रो गोर्खा पितृले चाहिँ सबै नष्ट गरिदिनु, सब हाम्रो मेरोजीको हाम्रो धरानवासी जनताहरूको एकदम रक्षा क्षमा गर्नु, चिताएको कुरा सबै पुऱ्याइदिनु, यो धरान सहरलाई चाहिँ देशको एक नम्बर सहर बनाइदिनु, हाम्रो पितृ पुर्खा गोर्खा पितृ पुर्खाहरूले क्षमा रक्षा गर्नुहोस् हामी सबैको।
हामी लडाइँमा जाँदा
हाम्रो
शक्तिमा, पितृलाई शक्तिमा
खतरा के भन्छ फलाक्नु भयो त मामाले त।
ल अघि कोही कोही त कामिसक्नु भएको छ।
ए हो,
जुनै पनि गोर्खाली क्याम्पमा गोर्खालीले समूहले कुनै गरेको उनीहरूको समूहमा एउटा मन्दिर हुन्छ नै, त्यो त तपाईँहरूले बुझ्दा पनि हुन्छ।
उहाँ पनि आज आइपुग्नु भयो। बडालाई पनि भेटिसक्यो, दुईजना बडाहरू।
ग्रुपहरूमा मन्दिर हुन्छ। अब यहाँ हाम्रो गोर्खा चौतारी ग्रुप 3 तिरका हाम्रो भुपूहरू मिलेर काम गरिराखेको छौँ। त्यतिखेर अचानक गोर्खा चौतारीमा हामीले एउटा आकृति, अनौठो आकृति भेटायौँ। सायद हामीलाई विश्वास छ हाम्रो पुर्खाहरूले जुन first world war second world वारमा लाखौँ हाम्रो पुर्खाहरूले देहत्याग गर्नुभएको छ, उहाँहरूको पितृले यो खालको आकृति यहाँ पठाउनु भएको हो कि जस्तो लाग्छ। किनभने यो हामीले यो आकृति हेर्दाखेरि गोर्खा सिपाही चाहिँ एकदम तमतयार भएर बसेको जस्तो देखिन्छ। जति हेऱ्यो उति अब हामीले त्यो सम्झिन्छौँ, गर्दा हाम्रो पुर्खाको कुनै आत्मा यहाँ आएको छ कि जस्तो लाग्छ। अब यसलाई हामीले भेट्यौँ, भेटेपछि हामीले एउटा थान अथवा हाम्रो पितृ थान यहाँ हामीले इस्टाब्लिस गरेको छौँ। यो हामी विश्वास गर्छौँ। मुनतिर हेऱ्यौँ गोर्खा चौतारी, यहाँ गोर्खा पितृ थान भनेर हामीले नामकरण गरियो। आज फुल्ली सहमति त नभनौँ, अधिकांश दाजुभाइहरूको सहमतिमा गोर्खा पितृ थान भनेर नामकरण गरिएको छ। हामीलाई विश्वास छ यो हाम्रो पितृ थानले हाम्रो संरचनाहरूलाई मात्रै नभएर हाम्रो परिवारहरू हामीलाई समेत हामीले रक्षा गर्नेछन् भन्ने एउटा सोच र आशा जागेको छ आजदेखि।
र यसरी होइन विधिवत रूपमा थान स्थापना गर्न पाउँदा खुसी नै हुनुहुन्छ।
हजुर हजुर, एकदमै खुसी, एकदमै खुसी।
र योभन्दा अगाडि पनि दाइ यो ढुङ्गा निस्केको थियो, त्यति वास्ता गरिएन, फेरि हरायो अनि फेरि भेटियो भन्ने कुरा पनि छ नि।
अहिले अघि इन्जिनियर ड्रमर साहबले भन्दै हुनुहुन्थ्यो, पहिला हामीले भेटेको हो, तर के अरे केही हराएको थियो, फेरि भेटियो भन्नेमा चाहिँ लेफ्टिनेन्ट पूर्ण, कर्ण लिम्बू अनि मैले भेटाएर चाहिँ यसलाई चाहिँ हामीले यसरी व्यवहारिक तरिकाले राख्नु हुँदैन भनेर हामीले यो कुनामा चाहिँ हामीले उहाँलाई आश्रय दिएका।
पटक पटक आफ्नो अगाडि है आइरहँदा चाहिँ अब यसलाई चाहिँ संरक्षण गर्नुपर्छ होइन भन्ने लाग्यो।
हजुर हजुर हजुर
सुरुमा पनि थियो तर वास्ता गरिएन, हरायो, अनि फेरि देख्दा चाहिँ अब यसलाई चाहिँ त्यत्तिकै व्यवस्था गरेर बस्न हुँदैन,
हजुर, गरेन, हरायो, गर्नु हुँदैन भन्ने हाम्रो मनमा।
केहीको लागि नै आएको छ भन्ने लाग्यो होइन।
हजुर, अनि हामीले चाहिँ त्यहाँ अब हामीले राखिदियौँ र आज चाहिँ विधिवत तरिकाले दाजुभाइहरूको परामर्श पनि लिएर हामीले एउटा नाम दिएको थियौँ, तर यसैलाई फाइनली चाहिँ भन्नु भएन है, र यसरी राखेको छौँ हामीले।
यतानिर पूजा गर्दै हुनुहुन्छ होइन।
लु यता उक्लिनुहोस्।
धरान अनलाइन सुनसरी
ठिकै छ। ल सुनसरी ल यसरी पूजा गर्दै हुनुहुन्छ।
मिडिया, धरान एमटिभी।
हाम्रो मामाले त अघि नै पूजा गरिसक्नु भएको छ। र
ए प्रसाद, यो गोर्खा चौतारीको
ढोकेरै ढुङ्गा देखेपछि त ढोक्नु परेन।
यसरी पूजा गर्दै हुनुहुन्छ र यहाँ प्रसाद पनि बाँड्दै हुनुहुन्छ हाम्रो नानाले। पक्कै पनि मैले पनि खाइसकेको छु। र आज चाहिँ विशेष आज पूजा थान के अरे नामाकरण गरिएको छ होइन।
गोर्खा पितृथान।
हजुर, गोर्खा पितृ एकदम।
ओहो, कति खुसी हुनुहुन्छ मामा, यो कसरी भेटियो?
म त यो हामीलाई रक्षा गर्नको लागि यो भगवान उत्पत्ति भएको के यो गोर्खा चौतारी जति पनि हाम्रो हट जति पनि हामीले संरचना यो के अरे महिला सम्मान चौतारीहरू सबैमाथि जुनै पनि यो भ्यू पोइन्टहरू यो बनाएको छौँ कि त्यसको लागि चाहिँ संरक्षण गर्नुको लागि एउटा हाम्रो भगवान उत्पत्ति हुनुभएको छ।
हजुर।
यो चाहिँ ढुङ्गा चाहिँ यो पहिला खन्दाखेरि त निक्लेको थियो, त्यसपछि चाहिँ केही 2 महिना जस्तो हराएको थियो होइन, यो थिएन, यो अल्पिएको थियो।
आफै
त्यसपछि फेरि अहिले चाहिँ 2-4 दिन पछाडि चाहिँ हाम्रो सुवर्ण सर र हाम्रो पुनेन्द्र सरले भेट्नुभयो। अनि भेटेर यो चाहिँ लो भगवान् रहेछ। त्यहाँ हेर्नुहोस् त अहिले उहाँको पनि के अरे फौजी जस्तै छ, दुईवटा खुट्टा छ, अनि ऊ छ मान्छे जस्तै छ, सिपाही जस्तो छ। अनि त्यस कारणले गर्दाखेरि आज चाहिँ हामीले यो गोर्खा चौतारी तिनै सर्भिसले संरचना गरेको यो वर्ल्डको इतिहास रचेको गोर्खा चौतारी चाहिँ संरचना गरेर रक्षा सुरक्षा र रक्षा गर्नुको लागि चाहिँ उहाँ चाहिँ भगवान् रहेछ, उत्पत्ति हुनुभएको रहेछ भनेर हामीले आस्था राख्यौँ। उहाँ चाहिँ भगवान्को रूपमा उहाँ आउनु भएको छ। अनि हामी उहाँलाई चाहिँ यहाँ एउटा अब राम्रो किसिमले योजना गरेर हामी यहाँ एउटा मन्दिर पनि बनाउँछौँ। अनि उहाँ चाहिँ हाम्रो सम्पूर्णलाई सबैको रक्षा गर्छ, हाम्रो धरानीहरूको रक्षा गर्छ, देशकै रक्षा गर्नुहुन्छ हाम्रो यो दसको। त्यसै कारणले गर्दाखेरि हामी आज उहाँको एउटा सानो, अहिले त भर्खर सानो मात्रै स्थापित गर्दैछौँ, पछि हामी यसको राम्रो ठुलो संरचना बनाएर उहाँलाई सुरक्षा गरेर सुरक्षितसँग चाहिँ हामी राख्नेछौँ।
सुरक्षित राख्नुहुन्छ होइन? ओहो, भने मन्दिर बनिन्छ यहाँनिर होइन?
हजुर, मन्दिर बनिन्छ, अब राम्रो बनिन्छ। हामी उसको लागि अब केही मान्छे आउँछ भने केही चाहियो नि त उसलाई, खाने घर, बस्ने घर, सुत्ने घर, ओतिने घर, पानी खाने घर, ठाउने घर, बस्ने घर चाहियो।
हजुर हजुर, ओहो,
त्यसै गरेर उहाँलाई पनि हामी, उहाँले हामीलाई रक्षा गर्छ, उहाँलाई पनि हामी रक्षा गर्छौँ। अनि उहाँको लागि पनि हामी एउटा केही म्यानेजमेन्ट गरेर उ गरेर हामी एउटा मन्दिर बनाउँछौँ।
एकदमै मामा।
हजुर, हस्, धन्यवाद।
हजुर धन्यवाद। हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम म चाहिँ धनबल राई।
धनबर राई।
मेरो नाम चाहिँ, म चाहिँ गोर्खा चौतारीको निर्माण समितिको मेम्बर, अनि यता भारतीय भूत प्रशोधन सङ्घको चाहिँ अब केन्द्रीय कार्य समितिको सदस्य र त्यसै गरी भारतीय भूत प्रशोधन सङ्घ 13 वडा इकाइ कार्य समितिको अध्यक्ष। म यहाँ चाहिँ म धरान 13मा बस्छु।
हजुर हुन्छ, हस्, thank you मामा, हजुर धेरै धन्यवाद।
हजुर, धन्यवाद, नमस्कार।
र साकेलाको अध्यक्ष पनि हो मा।
तपाईँलाई पनि
ल ठिक छ, धेरै धेरै हो अध्यक्ष हुनुहुँदो रहेछ।
हजुर धन्यवाद।
धन्यवाद मामा हजुरलाई पनि।
तपाईँलाई पनि अब किराँत राई समुदायको साकेला उभौली र यो यसले सम्बत 5085 साथै यो विक्रम सम्वत 2082 को हाम्रो किराँती राईहरूको महान चाड साकेला उभौलीको शुभकामना सहित तपाईँलाई पनि बधाई, एकदम धेरै धेरै धन्यवाद।
हजुर हजुर हुन्छ मामा, हस् हजुरलाई पनि धन्यवाद, thank you. र यसै गरेर हाम्रो आमाहरूले पूजा गर्दै हुनुहुन्छ माथि त्यहाँ थाननिर, र 2 महिना हराइसके पछाडि भेटिएको कुरा भनेर भन्नुभएको छ भने।
यहाँ हाम्रो आजको यो शुभ अवसरमा विशेष गरेर हाम्रो अहिले अघि त हाम्रो मिडियाको साथीहरू पनि एक दुईजना मात्रै हुनुहुन्थ्यो होला, अहिले धेरैजना आउनु भएको छ। धन्यवाद हजुरहरूको यो शुभ अवसरमा यहाँ अहिले यसरी हामी जमघट भयौँ। र आज यो हाम्रो एउटा गोर्खा के अरे पितृ थानको पनि हाम्रो इस्टाब्लिसमेन्ट अथवा उद्घाटन भयो। यो पनि हाम्रो एउटा राम्रो के अरे आज के अरे शुभ सन्देश, अनि भगवान्ले हामीलाई एउटा प्रसाद दिनुभएको छ, अनि भगवानै हाम्रो कर्नरमा आएर बस्नु भएको छ। आउने दिनहरू पक्का पनि हाम्रो शुभ थापे सबै राम्रो हुनेछ। र आजको मुख्य कुरा चाहिँ के भने अहिले हाम्रो माझमा हाम्रो आफ्नै मान्छे हो, हाम्रो भानिज पनि हुनुहुन्छ, हाम्रै गोर्खा कम्युनिटीको के अरे सन्तान पनि हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो के अरे धरान युके समाजको अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ। उहाँ चाहिँ यहाँ आउनु भएको छ। अहिले मैले अल अफ सडन देखेँ उहाँलाई है। अनि डाक्टर महाराई उहाँ चाहिँ हाम्रै के अरे हाम्रो के अरे भानिज पनि हुनुहुन्छ। यसो आइदिनुहोस् न प्लिज यहाँ।
यस्तो त गर्दैन।
यहाँ बस्नुहोस् हजुर।
हुन्छ हुन्छ,
लो अब हामी आज अचानक पऱ्यो, खता सदा पनि केही भएन है, त्यसले गर्दाखेरि माफी चाहन्छौँ।
होइन ठिकै छ, ठिकै होइन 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 होइन
यहाँको तपाईँ यहाँ आइदिनु भयो, धेरै खुसी लागेको छ।
होइन,
विशेष गरेर यो हाम्रै मामाहरूकै हो, मामाहरूले नै एउटा प्रयत्न गरिरहेको छौँ।
हजुर हो,
अब तपाईँहरू नयाँ जेनेरेसनहरूले चाहिँ हाम्रो कामलाई अब पछि निरन्तरता दिनु पऱ्यो, हजुरहरूले इन्करेज गर्नु पऱ्यो। हाम्रो नयाँ जेनेरेसनहरूलाई पनि युकेमा थुप्रै भाँडा भान्जाहरू हुनुहुन्छ। लो है बाबुहरूले बाजेहरूले त यस्तो गर्दै रहेछ, म पनि पुगेर आएँ भन्ने चाहिँ सन्देश दिनु होला।
हुन्छ
अनि तपाईँको उपस्थितिको लागि धेरै धेरै धन्यवाद है, thank you.
होइन। खै बडा चाहिँ मेरो बाबाहरूभन्दा पनि सिनियर हुनुहुन्छ है। बडालाई अब मैले एउटै पल्टनको हो, बडालाई देखिरहेको, बडाहरूलाई याद देख्दा बडा एकदम ओ
बाबाको नम्बरी त यहाँ छ है।
नम्बर चाहिँ यता हुन्छ।
ओ अरे ल नम्बर यो त म हजुर हजुर बडा thank you बडा।
नम्बर उता हुनुहुन्छ।
ल ल, एकदम खुसी लाग्यो है हजुरहरूलाई एकदम।
हुन्छ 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 हस् हस् बडा thank you.
Thank you. ल thank you हजुर, त्यतिको लागि।
एक मिनट, एउटा म रिक्वेस्ट निवेदन गरेँ कि अब हाम्रो यस खुसियालीमा,
हजुर
एकछिन है।
हाम्रो गोर्खा पितृ थानको उद्घाटनको खुसियालीमा म एउटा सम्पूर्णलाई अनुरोध गरेँ, तपाईँहरूलाई यहाँको गोर्खा पितृ थानको उसमा एउटा नारा लगाउँ।
ल
म गोर्खा पितृ थान कि भन्छु 3 पटक है, तपाईँहरूले जय भन्नुहोस् है। गोर्खा पितृ थान कि भन्छु जय, फेरि गोर्खा पितृ थान भन्छु। गोर्खा प्रीति थान कि, गोर्खा प्रीति थान कि, गोर्खा प्रीति थान कि। धन्यवाद।
बाबाको नम्बर है, एउटै कम्पनीको
ए हुन्छ हुन्छ हजुर ए हुन्छ
सुवर्ण नेम्बाङ मामासँग भेटेको थिएँ है।
भेट गरेको थियो भन्छु हुन्छ हुन्छ हस् ल हजुर हजुर।
मन्त्री
अनि म यहाँ कहाँ बस्नु?
म नारायण चोक तल राणा
नाइन चोकमा? के तपाईँ उता पो हुनुहुन्छ कि?
अनि उता यता
ए उता उता गरिरहनु भएको थियो। ए अहिले यसकै लागि आउनु भएको।
हजुर।
ए हाम्रो बाबाहरूले चाहिँ कन्ट्रिब्युट गरेर दिनु गर्नुहोस् है।
यसै गरेर हाम्रो यहाँ गोर्खा चौतारी आज फाइनल्ली हाम्रो मन्दिरको पनि नामाकरण गरिसकेको छ, गोर्खा पितृ थान। र यसै गरेर हाम्रो यहाँनिर गोर्खा चौतारी रङ कलर गरेर चाहिँ यो खालको देखिएको छ। र आज हाम्रो श्रमदान रहेको छ मामाहरूको।
बुवालाई आज सुनाइहाल्नु होला। नम्बरी 55 53 हो, म 56 43।
अनि 55 17 चाहिँ कता जानु? ए 56 17 चाहिँ कता जानु?
56 17।
ए म त बाबु उहाँ यतै हुनुहुन्छ कि?
होइन, यो नि मिन बुरेको जरै लगेर नि
उहाँलाई माथि यहाँ लिएर एकदम होइन
ए ल राम्रो भयो भान्जा, मैले नाम मात्रै सुनेको, आज प्रत्यक्ष देख्न र बोल्न पनि पाएँ।
ए
हजुर, यो मूर्ति पहिला पनि हाम्रो डम्बरहरूले भेटाएको रहेछ यहाँ।
खन्दाखेरि
हजुर, अनि 2-3 महिना हराएको रहेछ।
ए
तर गर्दै जाँदा, अनुगमन गर्दै जाँदा आउँदा कर्ण लाभुङ, लेफ्टिनेन्ट पूर्ण लाभुङ, म र देश हुक्पा चङबाङ है, हामी आउँदाखेरि यहाँ भेटियो।
फेरि।
भेट्दाखेरि सबभन्दा पहिला मैले के गरेँ भन्दाखेरि यत्रो एउटा आकृति छ, यसलाई व्यवस्था गर्नु हुँदैन, हामीले केही संरक्षण गरेर राख्नुपर्छ भन्ने विषय के अरे मन जाग्यो। अनि तैहरूलाई साहबहरूलाई मैले सल्लाह मागेँ, त्यो अनुसार हामीले यहाँ राख्यौँ। इनिसियली हामीले यहाँ यसो सिन्दुर पनि लगाइदियौँ, रेस्पेक्ट गर्नै पऱ्यो होइन। हामीले चाहिँ के विचार गऱ्यौँ भन्दाखेरि फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वारमा देहावसान भएका पितृहरूले यो हाम्रै पितृको आकृति, गोर्खा सोल्जर अर्थात् गोर्खा सिपाहीको आकृति यहाँ पठाउनु भएको छ जस्तो लाग्यो मलाई। किनभने हामीले यो मूर्ति हेर्दाखेरि, यो आकृति हेर्दाखेरि बुट लगाइराखेको छ, दुईटा खुट्टामा उभिएर कुनै कम्ब्याट ड्रेसमा उभिएको जस्तो हामीलाई लाग्यो। अनि हामीले त्यो गर्यौँ। अनि यो गोर्खा चौतारीमा तिनतिरका गोर्खाहरू हामी यहाँ आबद्ध भएर गोर्खा चौतारी हामी बनाउँदैछौँ। त्यसैको सिरानमा हामीले यस्तो मूर्ति अथवा आकृति पाउनु भनेको यो मामुली होइन जस्तो लाग्छ, किनभने हाम्रो पितृहरूको आत्माले पठाइदिएको जस्तो लाग्छ हामीलाई। अनि हामीले यहाँ इस्टाब्लिस गरेको छौँ। अब गोर्खालीहरूको प्रत्येक क्याम्पमा, प्रत्येक सानो समूहमा एउटा मन्दिर त हुन्छ नै। त्यो मन्दिर भन्नु मात्रै आफ्नो आफ्नो पितृ, हामीले आफ्नो आफ्नो पितृलाई सेवा गरेर कुनै पनि जोखिमपूर्ण कामहरूमा जाँदाखेरि जानुभन्दा अगाडि सेवा गर्छौँ होइन।